दर्शकवृन्द नमस्कार। खङ्ग्रङ्ग परेको जिउडाल, कालो ज्याकेट, खैरो रङको देखिने पाइन्ट, साथै मच्चिरहेको पिङ हेर्दा लाग्थ्यो कुनै चलचित्रको खलनायकले स्वघोषित आफूलाई बलशाली ठानिरहेको जस्तो। समय राति छिप्पिँदै गर्दाको वरपर ओकेटोके सहितका केही सुसारे जस्ता यो दृश्य केपी शर्मा ओलीको अस्थायी आवास गुन्डुको हो। झट्ट हेर्दा साउथ इन्डियन मुभीको झल्को दिने खालको, अलिकति बेचैन जस्तो पनि, अलिकति दम्भी र आडम्बर जस्तो पनि। एमाले महाधिवेशनको मतदानको अघिल्लो रातको ओलीको यो भिडियोले सामाजिक सञ्जाल निकै तातेको छ। भिडियो हेर्दा तालीको साटो अधिकांश गाली। मंगलबार साँझ भृकुटी मण्डपमा झुल्किएका ओली त्यहाँको माहौल बुझेर गुन्डु हानिएका थिए। आफ्ना प्रतिस्पर्धी ईश्वर पोखरेलसँग पनि मुस्कुराएका ओलीको अनुहार हेर्दा लाग्थ्यो उनी केही हताशमा छन्, प्रतिद्वन्द्वीलाई कम आँक्न हुँदैन भन्ने सन्देश दिइरहेका छन्। नेकपा एमालेको इतिहासमा 11औं महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र रहेन, यो पार्टीभित्र हुर्किएको बा प्रवृत्ति विधान संशोधनको आफू अनुकूल व्याख्या र दशकौंदेखि गुम्सिएको असन्तुष्टिको विस्फोट हुने थलोका रूपमा परिणत भएको छ। आज बिहानैदेखि महाधिवेशनको प्रतिनिधिहरूको अनुहारमा देखिएको बेचैनी, गुटगत भेलाहरूको तीव्रता र शीर्ष नेताहरूको दौडधुपले स्पष्ट पारेको छ एमाले अब पहिले जस्तो एकढिक्का रहेन। अध्यक्ष पदमा तेस्रो कार्यकालका लागि आसीन हुने केपी शर्मा ओलीको महत्वाकांक्षा र त्यसलाई रोक्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको अप्रत्याशित तर सुविचारित उम्मेद्वारीले महाधिवेशनलाई महासंग्राममा परिणत गरिदिएको छ। 70 वर्ष उमेर हद हटाएर पदमा टिकिरहने ओलीको रणनीति विरुद्ध ईश्वर पोखरेलको उम्मेद्वारी केवल पदको बार्गेनिङ मात्र नभई एमाले भित्रको आन्तरिक लोकतन्त्रको अन्तिम लडाईँ जस्तो देखिएको छ। बाको हट र विधानको बलि ओलीको तेस्रो इनिङको भोग। एमालेको 10औं महाधिवेशनमा निर्विकल्प जस्तै देखिएका केपी शर्मा ओलीका लागि 11औं महाधिवेशन अलिकति सकसपूर्ण साबित भएको छ। पार्टीको विधानमा रहेको 70 वर्ष उमेर हदको प्रावधानलाई आफू अनुकूल व्याख्या गर्दै र अन्ततः महाधिवेशनको मुखमा आएर हटाई तेस्रो पटक अध्यक्ष बन्ने ओलीको निर्णय नै अहिलेको मुख्य विवादको जड हो। ओली पक्षधरहरू तर्क गर्छन्, राष्ट्रिय राजनीतिमा एमालेलाई चौतर्फी घेराबन्दी गरिएकै बेला ओलीको कमान्ड अपरिहार्य छ। तर यो तर्कसँग सहमत हुने ठूलो पंक्ति पार्टीभित्र तयार हुँदै गइरहेको छ। विगतमा ओलीका हरेक कदमलाई साथ दिँदै आएका, काँध थापेका र सङ्कटमा ढाल बनेका नेताहरू नै आज ओलीको कार्यशैलीबाट आजित भएर विपक्षमा उभिएका छन्। ओलीको शक्ति आज पनि व्यापक छ। सत्ता र शक्तिको अभ्यास गरिसकेका देशभरका कार्यकर्तामा आफ्नो प्रभाव जमाएका ओलीलाई हराउन भने सहज छैन। तर राजनीतिमा सधैँ अङ्कगणित मात्रैले काम गर्दैन, कहिलेकाहीँ भावना र नैतिकताले ठूलो उथलपुथल ल्याउन सक्छ। ओलीले विधानलाई आफ्नो सुविधा अनुसार चलाएको विषयले प्रतिनिधिहरूमाझ गहिरो असन्तुष्टि पैदा गरेको छ। के एमालेमा ओली बाहेक नेतृत्व गर्न सक्ने अरू कोही जन्मिएकै छैनन् भन्ने प्रश्न अहिले महाधिवेशनको हलमा गुन्जिरहेको छ। ईश्वर पोखरेल छायाबाट बाहिर निस्किएको विद्रोही। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको उम्मेद्वारीलाई धेरैले ओलीको डमी उम्मेद्वारी वा बार्गेनिङका रूपमा सुरुमा व्याख्या गरेका थिए। तर मतदानको दिनसम्म आइपुग्दा यो एउटा गम्भीर विद्रोहमा परिणत भएको छ। विगतमा जनताको बहुदलीय जनवाद जबजको व्याख्याता र ओलीको सबैभन्दा भरपर्दो सारथी मानिने पोखरेलले यसपटक अब पालो अरूको पनि आउनुपर्छ भन्ने नारासहित मैदानमा उत्रिनु चान्चुने कुरा होइन। पोखरेलको उम्मेद्वारीका पछाडि दुईवटा मुख्य कारण देखिन्छन्। अस्तित्व रक्षाको लडाईँ, यदि ओली तेस्रो कार्यकाल अध्यक्ष भएमा र त्यसपछि शङ्कर पोखरेललाई उत्तराधिकारी बनाइएमा ईश्वर पोखरेलको राजनैतिक भविष्य सधैँका लागि छायामा पर्ने निश्चित थियो। कार्यकर्ताको सहानुभूति, ओलीको एकलौटी निर्णय प्रक्रियाबाट वाक्क भएका कार्यकर्ताको एउटा बलियो विकल्प खोजिरहेका थिए, जसलाई ईश्वर पोखरेलले क्यास गरेका छन्। ईश्वर पोखरेलको पक्षमा देखिएको सहानुभूतिक भोटमा कति परिणति हुन्छ त्यो आज साँझसम्म थाहा होला। तर उनले ओलीको एकछत्र राजलाई चुनौती दिएर एमाले भित्र फरक मत राख्ने आँट अझै मरेको छैन भन्ने सन्देश भने दिइसकेका छन्। महासचिवको महाभिडन्त शङ्कर भर्सेस डाक्टर सुरेन्द्र।
अध्यक्ष पदको रस्साकसी जति पेचिलो छ, त्योभन्दा धेरै रोचक र रणनीतिक लडाईँ महासचिव पदमा भइरहेको छ। एमालेको संगठन हाँक्ने मुख्य इन्जिन मानिने महासचिव पदमा ओली प्यानलबाट शङ्कर पोखरेल र ईश्वर पोखरेल प्यानलबाट डाक्टर सुरेन्द्र पाण्डे बीचको प्रतिस्पर्धाले महाधिवेशनको सरगर्मी ह्वात्तै बढाएको छ। शङ्कर पोखरेल ओलीको उत्तराधिकारी कि संगठनको नेता? दोस्रो कार्यकालका लागि महासचिवमा दोहोरिन चाहेका शङ्कर पोखरेललाई केपी ओलीको नेचुरल सक्सेसर, स्वाभाविक उत्तराधिकारीका रूपमा हेरिएको छ। वैचारिक रूपमा तीखा र संगठनात्मक रूपमा चतुर मानिने शङ्कर पोखरेललाई ओलीले आफ्नो सम्पूर्ण शक्ति लगाएर जिताउन खोजेका छन्। तर शङ्कर पोखरेलको समस्या के हो भने उनीमाथि अहंकारी र गुटको पनि गुट चलाउने आरोप लाग्दै आएको छ। ओलीको छत्र छायामा रमेको र अन्य नेताहरूलाई पेलेर जाने गरेको गुनासो प्रतिनिधिहरूको माझमा व्याप्त रहेको छ। डाक्टर सुरेन्द्र पाण्डे बौद्धिक विकल्प र संयमको प्रतीक। अर्कातर्फ ईश्वर पोखरेलको प्यानलबाट महासचिवका उम्मेद्वार बनेका डाक्टर सुरेन्द्र पाण्डेको छवि एमाले भित्र एक बौद्धिक अर्थशास्त्री र संयमित नेताका रूपमा रहेको छ। पार्टीको नवौं महाधिवेशनमा महासचिवमा झिनो मतले पराजित पाण्डे यसपटक सहानुभूतिक र योग्यता दुवैको बलमा मैदानमा छन्। पाण्डेको उम्मेद्वारीले ती प्रतिनिधिहरूलाई आकर्षित गरेको छ जो एमालेलाई मुडेबलको सट्टा बौद्धिक नेतृत्वबाट सञ्चालित भएको हेर्न चाहन्छन्। सुरेन्द्र पाण्डेको दाबी छ, पार्टीलाई विधि र पद्धति र प्रणालीमा चलाउन मेरो उम्मेद्वारी हो। प्रदीप ज्ञवालीको आँसु एमालेको नैतिक पतनको बिम्ब। 11औं महाधिवेशनको सबैभन्दा मार्मिक र चर्चित घटनाका रूपमा नेता प्रदीप ज्ञवालीको आँसु देखिएको छ। सधैँ शालीन, बौद्धिक र विवादरहित छवि बनाएका ज्ञवालीले यसपटक महासचिवमा आफ्नो स्वाभाविक दाबी प्रस्तुत गरेका थिए। विगतका हरेक सङ्कटमा ओलीलाई साथ दिएका, संसद विघटनको बचाउमा सबैभन्दा तार्किक बहस गरेका ज्ञवालीलाई ओलीले अन्तिम समयमा आफ्नो प्यानलबाट नसमेट्दा उनी भावविह्वल हुँदै महाधिवेशन स्थलबाट बाहिरिएको दृश्यले धेरै प्रतिनिधिहरूको मन कुनिएको छ। प्रदीप ज्ञवालीको यो आँसु केवल पद नपाउनुको पीडा मात्र होइन, त्यो एमाले भित्र त्याग, निष्ठा र बौद्धिकताको अवमूल्यन भएको प्रमाण पनि हो। ओलीले ज्ञवालीलाई पाखा लगाएर शङ्कर पोखरेललाई काखी च्याप्नुलाई धेरैले प्रयोग र विसर्जनको रूपमा हेरेका छन्। प्रतिनिधिहरूमाझ चर्चा छ, जसले ओलीका लागि आफ्नो छवि दाउमा राखेर लड्यो, आज उसैलाई रुवाएर घर पठाइयो भने भोलि हाम्रो हालत के होला? यो घटनाले तटस्थ बसेका धेरै प्रतिनिधिहरूको मत क्रस भएर ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेको पक्षमा जान सक्ने बलियो सम्भावना सिर्जना गरेको छ। प्रतिनिधिहरूको मनोविज्ञान, क्रस भोटिङको उच्च सम्भावना। महाधिवेशन प्रतिनिधिहरू भोटर यसपटक निकै चलाक देखिएका छन्। बाहिर गुटको भेलामा टाउको हल्लाए पनि भोट हाल्ने बेलामा उनीहरूले विवेक प्रयोग गर्ने संकेत दिएका छन्। विशेषतः प्रदेश र जिल्ला नेतृत्वमा देखिएको असन्तुष्टि केन्द्रमा पोखिने देखिन्छ। प्रतिनिधिहरूले भनिरहेका छन्, हामी अध्यक्षमा ओलीलाई सम्मान गर्न सक्छौँ, तर पदाधिकारीमा राम्रा मान्छे छान्छौँ। यसको अर्थ हो, अध्यक्षमा केपी ओलीले जिते पनि महासचिवमा सुरेन्द्र पाण्डे वा अन्य पदाधिकारीमा मिश्रित नतिजा आउन सक्छ। यस्तो मिश्रित म्यान्डेटले एमालेको भावी राजनीतिलाई थप जटिल तर सन्तुलित बनाउनेछ। एक, ओलीको शक्ति। केपी ओलीसँग राज्य सत्ताको अनुभव, पार्टीमा बलियो पकड र साधन स्रोतको कुनै कमी छैन। उनको भाषण कला र विपक्षीलाई प्रहार गर्ने शैलीले कार्यकर्तामा एक प्रकारको उन्माद पैदा गरेको छ। 70 वर्षे उमेर हद हटाउनुलाई उनले पार्टीको आवश्यकता भनेर पुष्टि गर्न खोजेका छन्। उनको तर्क छ कि उनी बिना एमाले कमजोर हुन्छ, यो नै उनको भोटको मुख्य आधार हो। नम्बर 2, ईश्वर सुरेन्द्र गठबन्धनको सहानुभूति। ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेको जोडीले एमाले भित्रको पीडित र न्याय खोज्ने पक्षको नेतृत्व गरिरहेको छ। प्रदीप ज्ञवालीको घटनाले यो पक्षलाई झन बलियो बनाएको छ। उनीहरूको एजेन्डा व्यक्ति पूजाको विरोध र सामूहिक नेतृत्वको वकालत हो। यदि प्रतिनिधिहरूले विवेक प्रयोग गरे भने यो गठबन्धनले चमत्कार गर्न पनि सक्छ। नम्बर 3, उमेर हद र नेतृत्व हस्तान्तरणको मुद्दा। 70 वर्ष उमेर हद हटाएको विषय बाहिर जति सामान्य मानिए पनि पार्टीभित्र यसले पुस्तान्तरणको बाटो रोकिएको भनेर युवा पुस्ता रुष्ट छन्। तेस्रो पुस्ताका नेताहरू गोकर्ण विष्ट, योगेश भट्टराई खेमाका कार्यकर्ताहरू खुलेर नबोले पनि मतदानमा यसको रिस पोख्न सक्छन्।
आजको मतदान एमालेको भविष्य कोर्ने मतदान हो। यदि केपी शर्मा ओली र उनको प्यानल भारी बहुमतले विजय भयो भने एमाले पूर्णतः ओलीको एमाले बन्नेछ, जहाँ फरक मतको कुनै गुन्जाइस रहने छैन। विधान र पद्धति व्यक्तिको इच्छामा चल्नेछ। तर यदि ईश्वर पोखरेलले सम्मानजनक मत ल्याए वा महासचिवमा सुरेन्द्र पाण्डेले बाजी मारे भने त्यसले ओलीलाई लगाम लगाउने काम गर्नेछ र यदि अप्रत्याशित रूपमा नेतृत्व परिवर्तन भयो भने त्यो नेपालको राजनीतिमा अर्को ठूलो भूकम्प हुनेछ। प्रदीप ज्ञवालीको आँसु, ईश्वर पोखरेलको विद्रोह र शङ्कर सुरेन्द्रको टक्कर बीच भइरहेको यो महाधिवेशनले एउटा कुरा भने पक्का गरेको छ, एमाले भित्रको आगो अब खरानी मुनि छोपिएर बस्नेवाला छैन। आजको मत परिणाम जे आए पनि एमालेमा अब नयाँ ध्रुवीकरण र सङ्घर्षको अध्याय सुरु भएको छ। ओली शक्तिशाली त देखिएका छन्, तर जग हल्लिसकेको महसुस उनलाई पनि पक्कै भएको हुनुपर्छ। अबको केही घण्टामा आउने मत परिणामले बताउनेछ एमाले कार्यकर्ताहरू बाको आदेश मान्छन् कि आफ्नो विवेक प्रयोग गर्छन्। हवस् त आजलाई यति नै, नमस्कार।